नेकपा एमालेका सांसद पदम गिरीले एउटा समितिले एउटा निर्णय गरिसकेपछि अर्को समितिको बैठक बसेर अर्कै निर्देशन दिने परिपाटीले असमझदारी बढ्दै गएको बताएका छन्। आइतबार अर्थ समितिको बैठकमा बोल्दै उनले यस्तो परिपाटीलाई समितिका सभापतिहरूले बसेर समाधान गर्नुपर्ने बताएका हुन्। उनले भनेका छन्, एउटा समितिले एउटा निर्णय गरिसकेपछि अर्को समितिको बैठक बसेर अर्कै निर्देशन दिने परिपाटीले एक प्रकारको असमझदारी बढेको छ। यसको समाधानका लागि समितिका सभापतिहरूले बसेर समाधान गरौँ। क्षेत्राधिकार मिचेर निर्देशन दिने पनि केही अवस्थाहरू आउँछन्, तर संवादको माध्यमबाट यस्ता समस्याहरूलाई हल गर्दै लैजानुपर्छ। साथै उनले कम्पनीहरूले मूल्य बढाएर आइपीओ जारी गर्ने परिपाटीका कारण साना लगानीकर्ताहरू मारमा पर्ने गरेको बताएका छन्। उनले नियमन संशोधन गरेर राजपत्रमा प्रकाशित गर्दा सर्वसाधारण लगानीकर्ताहरूलाई त्यो जानकारी नहुँदा सूचनाको हकबाट वञ्चित भएको हो कि यस विषयलाई गम्भीरताका साथ लिनुपर्ने बताएका छन्। यस्तै नेपाली काङ्ग्रेसका सांसद विनोद चौधरीले सञ्चालनमा नआई आइपिओमा कम्पनीको नेटवर्थ कसरी 100 भन्दा बढी हुन्छ भन्दै प्रश्न गरेका छन्। उनले ऐन कानुनका कारणले राम्रा कम्पनी बजारमा नआएका कारण बजारलाई प्रभावित पार्ने निर्णय हामीले गर्न नहुने बताएका हुन्। उनले भनेका छन्, सञ्चालनमा नआई आइपिओमा आउने कम्पनीहरू पनि छन्। ती कम्पनीहरूको नेटवर्थ कसरी 100 भन्दा बढी हुन्छ? बजारमा अब्बल कम्पनी भित्रिएका छैनन्। हामीले समग्र रूपमा हेर्नुपर्छ। ऐन कानुनका कारणले राम्रा कम्पनी नआएका हुन् कि बजारलाई प्रभावित पार्ने निर्णय हामीले गर्नुहुन्न। हाम्रा अहिलेका ऐन नियममा कहाँ के के कुरा मिलेको छैन त्यो पनि हेर्नुपर्ने भएको छ।
त्यही निर्देशनका विषयलाई लिएर छलफल गर्दैछौँ भनेपछि यो आफैमा निकै संवेदनशील विषय बन्न पुग्यो है। त्यो निर्देशन ठिक वा होइन, उपयुक्त थियो वा थिएन, गर्न हुन्थ्यो वा हुँदैन थियो, त्यो एउटा विषय होला, छलफल गर्न सकिएला। तर एउटा समितिले निर्देशन गरिसकेपछि, यही संसदभित्रको समितिले निर्देशन गरिसके पछाडि हामी तिनै विषयमा फेरि अर्को समितिको बैठक बसेर अनि अर्को ढङ्गले हामी निर्देशन दिँदा जाँदाखेरि यसले एउटा असमझदारी बढ्ने र प्रकारान्तरले हामीलाई अप्ठ्यारोतिर धकेल्न सक्छ। त्यस कारणले मेरो आग्रह के चाहिँ छ भने यसमा समितिका सभापतिज्यूहरूले एकचोटि बसेर हामी समन्वय गरौँ। कहिले कहिले क्षेत्राधिकारका यस्ता विषयहरू आउँछन्, अलि परसम्म पुगेर क्षेत्राधिकार मिचेर भन्ने निर्देशन दिने पनि विभिन्न समितिमा विभिन्न बेलामा हामीले नदेखेको होइन, तर पनि संवादको माध्यमबाट यस्ता समस्याहरूलाई हल गर्दै लिएर जानुपर्छ, म त्यो ठान्छु होइन। यसमा चाहिँ म फेरि पनि मेरो आग्रह के हो भने सभापतिज्यूले दुईवटा सभापतिज्यूहरू छिटोभन्दा छिटो बस्ने र छलफलबाट यसलाई चाहिँ सहमतिका साथ एउटा निकास दिने यो ढङ्गले सोच्नुपर्छ भन्ने मेरो विशेष आग्रह चाहिँ म यहाँ गर्न चाहन्छु। कहिले कहिले कस्तो हुन्छ भने अर्थ समितिले चाहिँ धितोपत्र बोर्ड अर्थ समितिको क्षेत्राधिकारभित्र पर्छ, हाम्रो संसदको नियमावलीले त्यही स्पष्ट गरेको छ। तर त्यसमा पनि फेरि के हुन्छ भने अर्थ समितिले सामान्यतया नीतिगत विषयहरूमा छलफल गर्छ, अनियमितताका प्रश्नहरूमा चाहिँ लेखा समितिले हेर्ने गरेको हुन्छ। यस्ता विषयलाई अलिक छुट्याएर सेग्रिगेट गरेर कसरी चाहिँ विश्लेषण गर्ने अनि के हो त भन्ने विषयमा अलिकति छलफल माग भएको हो कि जस्तो मलाई पनि लागेको छ होइन। अब यसो हेर्दा यो अहिले जुन प्रश्नहरू छ, यसो हेर्दा यो नीतिगत प्रश्न जस्तो पनि देखिन्छ, तर यसको अन्तर्यमा चाहिँ काहीँ न काहीँ अनियमितता अपारदर्शिता पनि देखिन्छ। फेरि